दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनको घरमा भयो चोरी, चोरले लगे नगद र गरगहना। बालेन्द्र शाहको घरमा किन भयो त तोडफोड र चोरी, कसले लगाएको रहेछ यसबारे महत्त्वपूर्ण जानकारी। डाक्टर तोसीमा कार्कीलाई जेनजीहरूको प्रश्न, चुनाव सार्न मात्रै आन्दोलन रगत प्रयोग भएको हो। अब काङ्ग्रेसले फोहोरी गठबन्धनको राजनीति नगर्ने गगन कुमार थापाको भनाई। चितवन क्षेत्र नम्बर 3 मा संविधान जारी भएपछि काङ्ग्रेस एमाले पहिलो पटक उठाए आफ्नै उम्मेद्वार। गृह जिल्ला गएका छैनन् निर्वाचन नलडेका अधिकांश नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू। फागुन 21 को एपिसेन्टर मधेसबाटै प्रधानमन्त्री बन्ने पक्का पक्की चुनावी दाबीमाथि गकुल प्रसाद बास्कोटाको कटाक्ष। सबैले जितेको मात्र होइन, एकल सरकार नै बनाइसके। सबिना मैदानमा आएपछि झापा क्षेत्र नम्बर 5 मा बढ्यो चर्चा। बालेन्द्र शाह बालेन त उर्लाबारीको ज्वाइँ साहब। रासपा वरिष्ठ नेता बालेन्द्र शाहमाथि निकै ठुलो वज्रपात। गगनको दाबी, नेताको अनुहार बदलेर मात्रै नेपाली काङ्ग्रेस बदलिएको भनेका छैनौँ। रासपा सभापति रवि लामिछानेको कस्तो छ स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। इलाम 2 मा एमालेको गढ भत्काउने दाउमा नेपाली काङ्ग्रेस। र दर्शक महानुभावहरू, काठमाडौँ सहज थियो सरलाई रोजेर चुनौती मोलेको गगन कुमार थापाको भनाइ। अब काङ्ग्रेसले फोहोरी गठबन्धन नगर्ने। महेश बस्नेतको आग्रह, घुमन्ते उम्मेद्वारलाई विकास देखाइदिनुहोस्, भोट एमालेलाई दिनुहोस् लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको घरमा तोडफोड भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको घरमा सामान्य तोडफोड भएको हो। मण्डी खटार स्थित बालेनको घरको ग्रिलमा गैराती तोडफोड भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसडिएसपी कैलाश बुढाथोकीले चोरी गर्ने उद्देश्यले ग्रिल तोडफोड हुन सक्ने बताएका छन्। चोरी उद्देश्यले घरको ग्रिल तोडफोड गरेको जस्तो देखिएको छ। डिएसपी बुढाथोकीले भनेका छन् कि कति चोरी भयो भन्ने विवरण प्राप्त भइ नसकेको हो। उनले घर घटनाबारे अनुसन्धान सुरु गरिएको जानकारी दिए। बालेन भने चुनावी अभियानका क्रममा अहिले कडानीमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता फागुन 21 को एपिसेन्टर मधेसबाटै प्रधानमन्त्री बन्ने पक्का भएको छ। झापासँगै अहिले सबैभन्दा बढी मधेस प्रदेशको भित्रको राजनीतिको देशभर चर्चा चलिरहेको छ। रासपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका मेयर बालेन्द्र शाह बालेनले पुर्ख्यौली थलो र काङ्ग्रेस सभापति गगन थापाले चुनावी उम्मेद्वारका रूपमा मधेसलाई प्रतिनिधित्व गर्ने भनेपछि अहिले मधेसको राजनीति चर्किएको हो। फागुन 21 गतिका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन नजिकै गर्दा देशको राजनीतिक राप र ताप मधेस प्रदेशमा केन्द्रित भएको छ। 32वटा प्रत्यक्ष निर्वाचन क्षेत्र रहेको मधेस प्रदेश यसपटक दर्शक महानुभावहरू पनि सत्ताको साँचो कसको हातमा पुग्छ भन्ने निक्र्यौल गर्ने निर्णायक एपिसेन्टर बन्न गएको देखिएको छ। एकातिर पुराना र स्थापित दलहरू आफ्नो साख जोगाउने दाउमा लागेका छन् भने अर्कोतिर उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मधेस कार्ड रूपमा बालेन मार्फत ठूला दललाई चुनौती दिएको संकेत गरिएको छ। यता दर्शक महानुभावहरू, 2079 सालको निर्वाचनको परिणामलाई फर्केर हेर्दा दर्शक महानुभावहरू, मधेसमा नेकपा एमाले प्रत्यक्षतर्फ 9 सिट सहित पहिलो दल बनेको थियो। तर लोकप्रिय मत अर्थात् समानुपातिक तर्फको नतिजाले अर्को चित्र देखाउँछ। समानुपातिक तर्फ नेपाली काङ्ग्रेस 4,34,971 मतका साथ पहिलो स्थानमा छ भने एमाले 3,71,709 मतसहित दोस्रो स्थानमा रहेको छ। तर यति बेला बालेन्द्र शाह दर्शक महानुभावहरू, बालेन तराई पुगेपछि यति बेला जताततै बालेन र घन्टीकै चर्चा चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकवृन्द, यता सबिना मैदानमा आएपछि झापा 5मा बालेनको चर्चा झन बढेको छ। बालेन त उर्लाबालीको ज्वाइँ साहब। काठमाडौँको कोलाहलपूर्ण सडकबाट महानगरको साँचो बुझाएर बालेन्द्र शाह बालेन जब झापा उर्लिए, धेरैले यसलाई राजनीतिक दुस्साहस ठाने। एउटा बलियो किल्ला जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरासतको वर पिपल ठाडिएको छ। दर्शक महानुभावहरू, त्यहाँ बालेन्द्र शाहको आगमनलाई प्रतिपक्षीले टुरिस्टको संज्ञा दिए, तर राजनीतिक गणित र भूगोल मात्र होइन, यो त सम्बन्धको धागो पनि हो। झापा 5को चुनावी मैदानमा बालेन्द्र शाह बालेनलाई मत माग्न उनकी पत्नी सबिना काफले देखा परेपछि यहाँको चुनावी समर्गीले झन रोचक मोड लिएको छ। यतिखेर झापा 5मा बालेन्द्र शाहलाई काठमाडौँको मेयर होइन, उर्लाबारीको ज्वाइँ साहबका रूपमा चिन्न थालिएको छ। सबिनाका लागि झापा 5, झापा र मोरङको यो सीमावर्ती स्थान निर्वाचन क्षेत्र होइन, यो उनको बाल्यकालको स्मृति सङ्ग्रह पनि हो। उर्लाबारीको स्कुल डाँडामा हुर्किएकी उनी आज आफ्नो श्रीमानका लागि मत माग्न माइती गाउँ झरेकी छन्। सायद यही बेला उनले नोस्टाल्जिक पनि भएकी छन् र त तोरीबारीमा हिँडिरहेको भिडियो फेसबुकमा राख्दै उनले लेख्छिन्, म जन्मिएको गाउँ वरिपरि घुम्दा लाग्छ म आफ्नो जीवनको पहिलो पृष्ठमा फर्किएको छु। यी खेतहरूले मेरा पाइला चिन्छन्, यी रुखहरूले मलाई बढ्दै गरेको देखेका छन्। म लड्दा उड्दा हाँस्दा रुँदा यही माटोले मेरो पहिलो आवाज सुनेको छ। मेरो स्वर बोकेको पहिलो हावा पनि यही हो। म बिस्तारै म बन्दै जाँदा साक्षी छन् यहाँका रुखहरू, आकाश र माटो, उनले बताएकी छन्। दर्शक महानुभावहरू, उनको बालेन्द्र शाह बालेनलाई भोट माग्ने तरिका पनि फरक रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता चुनावी दाबीमाथि गोकुल प्रसाद बास्कोटाले कटाक्ष हानेका छन्। सबैले जितेको मात्र होइन, एकल सरकार नै बनाइसकेको बताएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री समेत रहेका गोकुल बास्कोटाले आसन्न निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक दलहरूले गरिरहेको सिट सङ्ख्याको आकलन र जितको दाबीमाथि कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बास्कोटाले दलहरूका दावा सुन्दा नेपालमा कसैले पनि चुनाव हार्ने छाँटकाट नदेखिएको भन्दै व्यङ्ग्य गरेका छन्। पछिल्लो समय विभिन्न राजनीतिक दलका नेताहरूले सार्वजनिक सञ्चार तथा मञ्चहरूबाटै आफूहरूले बहुमत ल्याउने र एकल सरकार बनाउने दावी गरिरहेको टिप्पणी आएको छ। बास्कोटाको यस्तो भनाइ छ। उनले लेखेका छन्, चुनाव जित्ने दावी र सिट आकलन सुन्दा पनि पढ्दा पनि केही दिन दोस्रो हुने देखिँदैन, कोही पनि दोस्रो हुने देखिँदैन। सबैले जितको मात्र होइन, एकल सरकार नै बनाइसकेको देखिएको गोकुलले बताएका छन्। नेता बास्कोटाले दलहरूका दाबी र चुनावी होहल्ला भन्दा पर वास्तविक परिणाम मतदाताको हातमा हुने स्पष्ट पारेका छन्। निर्वाचन अघि गरिने यस्ता दाबीहरूलाई अहिले मनोवैज्ञानिक होडबाजीको संज्ञा दिँदै अन्तिम फैसला भने जनताकै विवेकमा निर्भर हुने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापाले नेताको अनुहार बदलेर मात्रै काङ्ग्रेस बदलियो भनेका छैनौँ भन्दै आफ्नो बचाउ गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेताको अनुहार बदलेर मात्रै काङ्ग्रेस बदलिएको भन्दा अपुरो हुने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँ 4 नेपाली काङ्ग्रेसको निर्वाचन परिचालन मूल समिति गठन तथा घोषणा समारोहमा बोल्दै सभापति गगन थापाले काङ्ग्रेसको सोच र शैलीमै बदलिएको समेत दावी गरेका छन्। यसैसँगै काङ्ग्रेस पार्टी आज बदलिएर देश र जनताको अगाडि उभिएको छ। सभापति थापाले भने यो बदलिनु भनेको के हो? काङ्ग्रेस पार्टीको नेताहरूको अनुहार बदलियो त्यसकारण काङ्ग्रेस बदलिएको हो? उनले भने प्रश्न गरे होइन, अनुहार बदलिएको कुरा सामान्य प्रक्रियाको कुरा मात्रै भएको उनले बताए। नेपाली काङ्ग्रेस पार्टीको सोच बदलिएको छ, सङ्कल्प बदलिएको छ, यसको शैली बदलिन्छ र यसको अब काम बदलिनेछ, यसले दिने परिणाम पनि बदलिएर नयाँ आउँछ, सभापति गगन थापाले भनेका छन्। काङ्ग्रेसले नयाँ पुस्ताको आह्वानलाई स्वीकार गरेर नयाँ सोच र जोसका साथ उभिएको उनले दावी समेत गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर तोसीमा कार्कीलाई जेनजीहरूले प्रश्न गरेका छन्। चुनाव सार्न मात्रै आन्दोलनमा रगत प्रयोग गरेको हो भन्ने प्रश्न गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री तोसीमा कार्की मत माग्न शुक्रबार साँझ माइतीघर पुग्दा जेनजी आन्दोलनमा सहभागी तथा घाइते युवाहरूले विरोध गरेका छन्। 2084 को चुनाव 2082मै सार्नका लागि मात्रै आन्दोलनमा बगेको रगत प्रयोग गरिएको हो भनेर उनीहरूले कार्कीलाई प्रश्न गर्दै विरोध गरेका हुन्। फागुन 21 गतेको चुनावपछि पनि न्याय नमिल्ने भन्दै उनीहरू आक्रोशित बनेका छन्। जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदहरूप्रति श्रद्धासुमन अर्पण तथा कार्कीले घाइतेहरूप्रति सधैँ स्वास्थ्य व्यक्त सम्मान व्यक्त गर्ने बताएकी छन्। उनले जेनजी आन्दोलन सुशासन र भ्रष्टाचार विरुद्ध स्पष्ट म्यान्डेट सहित भएको भन्दै रासपा पनि सोही उद्देश्यले अडेको रहेको बताएकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित सभापति, 2 उपसभापति, 1 महामन्त्री, 3 महामन्त्री, सहमहामन्त्री नेता फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार छैनन्। गत पुस 27 गतेदेखि 30 गतेसम्म भएको विशेष महाधिवेशन अघिसम्म सभापति रहेका शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का देउबा असोज 28 गतेदेखि कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। अर्को उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा र तथा सहमहामन्त्रीहरू बद्री पाण्डे, उमाकान्त चौधरी र जीवन परिवार प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार।